बढ्दो महँगीले जनजीवन प्रभावित भएको भन्दै विपक्षी दलहरूले सरकारसँग सुपथ मूल्य पसल सञ्चालन गर्न माग गरेका छन्। बिहिबार नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद दङ्गालको अध्यक्षतामा बसेको विपक्षी दलहरूको बैठकले महँगी नियन्त्रणका लागि तत्काल कदम चाल्न सरकारलाई आग्रह गरेको छ। बैठकपछि जारी निर्णयमा दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तरकारी, फलफुल, मरमसला, तेल लगायत खाद्य सामग्रीको मूल्य अत्याधिक बढेको उल्लेख गरिएको छ। महँगीले आकाश छोएको छ, निर्णयमा भनिएको छ। यसले गरिब, मजदुर, किसान र सीमान्तकृत समुदायलाई प्रत्यक्ष असर पारेको छ। विपक्षी दलहरूले महँगी र कालाबजारी नियन्त्रण गर्न प्रभावकारी अनुगमन प्रणाली लागू गर्नुपर्नेमा जोड दिएका छन्। साथै सर्वसाधारणलाई राहत दिन सार्वजनिक वितरण प्रणाली स्थापना गरी सुपथ मूल्यका पसल सञ्चालन गर्न सरकारसँग माग गरिएको छ। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। काङ्ग्रेसका प्रमुख सचेतक बासना थापा र नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि महँगी नियन्त्रणमा सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए। उनीहरूले बजारमा देखिएको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारको भूमिका कमजोर भएको आरोप समेत लगाएका छन्। उपभोक्ताको हित संरक्षण गर्न प्रभावकारी नीति र अनुगमन आवश्यक रहेको उनीहरूको भनाइ छ। विपक्षी दलहरूले सरकारलाई तत्काल कदम चाल्न चेतावनी दिँदै जनजीवन सहज बनाउन ठोस योजना ल्याउनु पर्नेमा जोड दिएका छन्।